आजको यो यात्रामा हामी हेर्नेछौँ खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा विक्रम सम्वत 1950मा बनाउनु भएको रानीघाट दरबार, जुन पाल्पाको काली गण्डकीको किनारमा अवस्थित रहेको छ। यो एउटा प्रेमको प्रतीकले सुसज्जित यो दरबारको महत्त्व विशेषता नै बेग्लै रहेको छ। आउनुहोस् हेरौँ कस्तो छ यो दरबार।
Hey guys, good morning. अहिले चाहिँ 8:30 भयो, म बुटवलमा छु। अब यहाँबाट पाल्पा जाँदैछु म यहाँ बुटवलबाट है। बिहानै एकदम यस्तो बबाल गर्मी छ, हप्प छ क्या पुरै। राति चाहिँ पानी परेको थियो अनि अहिले चाहिँ पुरै गर्मीले पुरै हप्प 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 भइरहेको छ क्या यहाँ बुटवलमा। लास्टै चिसो के अरे तातो के बिहानै। पुरै गर्मी छ है बिहान। अब हामी पाल्पा तानसेन बजारसम्म पुग्छौँ अनि त्यहाँबाट पाल्पा दरबार, रानी महल, यस्तै बतासे डाँडा के के छ त्यो घुमघाम गरेर आज सायद पाल्पा बस्छौँ होला। अनि भोलि सरर हेटौँडाको लागि चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। आहा हो, राति चाहिँ पानी पऱ्यो, जे होस् हामीलाई पानीले चाहिँ उता सोपादेउराली स्वर्गद्वारी पुगेर यहाँ चाहिँ बुटवल फर्किन्जेलसम्म चाहिँ पानीले हामीलाई काहीँ पनि रोकेन है, पानीले भेटेन। जे होस् त्यो चाहिँ सुखदै भयो हाम्रो यात्रा। राति मात्र पऱ्यो यता बुटवल आइसकेपछि। आज नि घाम लागिरहेछ राम्रै, सायद आज नि पानी नपर्ला। पाल्पातिर अलि चिसो ठाउँ होला, अलि यहाँ बुटवलको तुलनामा त धेरै है। पाल्पाको चिसो खाँदै अनि पाल्पा घुमेर भ्याउनुपर्छ। गाइज हामी चाहिँ पाल्पा तानसेन आइपुग्यौँ है। पाल्पामा यहाँ शीतल शीतल चिसो चिसो रहेछ। माथि पुरै यो डाँडामा पुरै घरहरू टनाटन रहेछ। यहाँ माथि खोइ माथि तानसेन बजारसम्म पुगौँ है। यता होटलमा सामान राख्ने अनि यसो यहाँ साइट्सहरू यसो एक्सप्लोर गर्न जानु पऱ्यो। अनि मस्त आज तानसेनको पाल्पाको चिसो हावा खाँदै बसेर भोलि अनि हेटौँडाको लागि चाहिँ फर्किने हाम्रो योजना।
दाइ, रानी महललाई यता माथितिरबाट हो?
यहाँबाट सिधै गयो भने हुन्छ। अब यसो बाटो बाटो गएर उता अगाडिबाट यता घुम्यो नि।
यहाँबाट यताबाट सिधै जाँदा छोटो सिधा पर्छ कि के छ?
घुमेर घुमेर चाहिँ सिधै बाटो बाटो गयो हुन्छ। सिधै सल्लाहघारी आउँछ, सल्लाहघारीबाट दाहिने।
ए हुन्छ, हस्, धन्यवाद। यतै भने त हो नि होइन? रानी महल जान लागेको अब हामी पाल्पामा छौँ है, तानसेनमा। एकछिन त्यहाँ अलिकति यता न उता कता हो कता बनाइदिएको गुगल म्यापले यताउता कोप्चे कोप्चे देखाइदिन्छ, आफूले डिरेक्सनै ठ्याक्कै कुन हो कुन हो भनेर छुट्याउनै गाह्रो पारिदिरहेको क्या। अनि यसो एक दुईजनासँग फेरि कन्फर्म गरेर आएको, आखिर पछि चाहिँ सुरुमा स्टार्ट गरेर जहाँ बाटो थियो त्यही रहेछ कि। मौसम त पुरै खतरा छ, पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको, रेनकोट फेरि बोकिएन है, त्यो पो गाह्रो छ त। रानी महल अब यताबाट चाहिँ हामी सिधै पिच नछोडी जाउँ है। यो बाटो अलिकति धेरैवटा बाटो रहेछ अनि त्यही भएर झुकिने के पुरै। त्यहाँबाट सिधै सिधै हाइवेबाट यता छिरेर आएर गरे भयो हुँदो रहेछ। त्यहाँ फेरि म्यापले डिरेक्सन त्यो किलोमिटर्सहरू एकदम धेरै धेरै देखाइदिन थाल्यो कि, अनि त्यसले चाहिँ कन्फ्युज बनायो। अब चाहिँ हामी म्याप स्याप बन्द गरिदिएँ मैले, त्यही भएर। सल्लाहघारी यहाँ पुरै डम्पिङ साइट जस्तो छ, फोहोरहरू फाल्ने। सल्लाहघारी आयो, ओहो पुरै गनायो त यार, आमामा कस्तो गनाएको, पुरै फोहोर फाल्ने ठाउँ रहेछ, कुहिएको के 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 पुरै गनाएर। हैट, अब पानी नि पर्ने हो कि केही ठेगान छैन।
घाम छैन है, वेदर यस्तो भइरहेछ। रेनकोट चाहिँ फेरि होटलमै छोडियो। अब सुरुमा चाहिँ रानी महल जाने भनेर चाहिँ हामी सर्लक्कै निस्क्यौँ। राजाको दरबार घुमाइदिउँला हजुर। होटल के के भन्छ यतैबाट। रानी दरबार जाने कताबाट हो? माथि नै हो? हजुर।
ट्याक्क त्यहाँ एउटा यता गुल्मीतिर जान्छ नि, दाहिने जाऊ।
हजुर। ए हुन्छ, हस् हस्।
रानीमहल जाने होइन, त्यहाँ दाहिने जाऊ, त्यहाँ यता श्रीनगर जान्छ, देब्रे लाग्यो।
हजुर। ए हुन्छ, हस् हस्, thank you. अझै माथि रहेछ है। यसो बाटो जोडिएको ठाउँमा सोधिहाल्नु पर्यो, फेरि एक मिस भयो भने फेरि अन्तै कहाँ पुगिन्छ नसोद्धाखेर। सोधेर कन्फर्म गरेर हिँडेपछि आनन्द हुन्छ। होटल रानी महल, सिद्ध गुफा, रानी महल रिसोर्ट, गुफा 8 किलोमिटर यतैबाट होला। रानी महल 1 किलोमिटर भनेको छ, यहाँबाट तलै जस्तो लाग्यो। पुरै ओह्रालो रहेछ है। हामी लौ लौ तल किनारसम्म आइपुग्यौँ कि जस्तो लाग्छ। डाँडाहरू यस्तो बवाल बवाल ठुलो डाँडाहरू रहेछ यहाँ बायाँ बायाँ बाटोको। अनि बाटो चाहिँ पूर्ण रूपमै पिच छ जस्तो छ, कालोपत्रे गरिएको। 400 मिटर अगाडि होइन, रिडी भनेको उता माथिपट्टि देखाएको छ, रानी महल सिधै भनेको छ, यतै होला। रिडी भन्ने ठाउँ जाँदो रहेछ यता माथिपट्टिबाट चाहिँ। रानी महल चाहिँ तलै होला, यहाँ खोला ठ्याक्कै देखियो है, खोला किनारमा हो नि त रानी महल। आमामा स्कुटर तानेन जस्तो यार, यस्तो ठाडो उकालो छ, मोटो मोटो मान्छे दुई तिनजना, एउटाले त बवाल धुवाँ फाल्दै गइरह। रानी महल भन्दिनँ म। ल ठ्याक्कै हामी रानी महलको फेदीमै आइपुग्यौँ। हामी चाहिँ पाल्पा रानी महल आइपुगेका छौँ है। रानी महल हेर्न जाने क्रममा हामी यहाँ भर्याङबाट चढ्दैछौँ। सधैँ भिडियो फोटोमा खोला बग्यो, सधैँ भिडियोमा टिभीमा हेरेको थियौँ, आज चाहिँ प्रत्यक्ष आएर देखियो। तल खोला पनि सलङलङ बगिरहेछ। पानी पर्ने हो कि भन्ने चाहिँ एउटा तनाव हो, अरू त केही पनि छैन। हेलमेट भिज्छ कि, हेलमेट चाहिँ छोडेर आएको बाइकमै, अनि पानी पऱ्यो भने फेरि भिज्यो भने समस्या छ, चिसो हुन्छ होइन। हामी यहाँ हेर्दैछौँ, उता माथि सस्पेन्सन ब्रिज पनि रहेछ, देखिँदैन होला अलि माथिपट्टि। दुईवटा
100 रुपियाँ सर।
साँझ कति बजेसम्म बज्छ?
म्युजिक बजाएको होइन त, बिहान मात्रै सदा जस्तो बजाउने हिसाबले फेरि भजन कीर्तन, अब त्यो दिन त फेरि डिस्टर्ब भयो होला फेरि।
माथि जानु छ टिकट।
कहाँ त्यस्तो डिस्टर्ब भयो भएन भयो। भजन कीर्तन त 5 बजीदेखि बजाउनु पाएको पऱ्यो नि,
दिनुहोस्।
त्यही त नि,
त्यसलाई त कम्प्लेनै नो कम्प्रोमाइजको कुनै उसै छैन।
त्यस्तोलाई कम्प्लेन गरेछन् र फेरि यस्तो यहाँ भनेर पनि भएन, जिल्ला प्रहरी कार्यालयमै गर्दैछ त।
अनि होइन, जिल्ला प्रहरी कार्यालयमै गरे पनि तपाईँको भजन नै बजाउने नपाउने भन्ने त कुनै छैन।
ऐतिहासिक रानीघाट दरबार,
5 बजे 4 बजे अचम्म अझ तपाईँको विशाल बजार माथि कि पित्तलपाती माथि छ मस्जिदमा 5-4 बजे
रानीको तस्बिर पनि रहेछ, यता राजाको
त्यसपछि यतापट्टि फेरि भजन सुरु हुन्छ। सिधा।
पुरै फुल राखेर डेकोरेट गरेको राम्रो रहेछ। है त यहाँ यसो चढ्दैछौँ माथि। 50 रुपियाँ रहेछ टिकटको है प्रति व्यक्ति। पुरै माथितिर पानी परिरहेछ जस्तो। अनि यो चाहिँ कालीगण्डकी खोला है, जुन कालीगण्डकी खोलाको किनारमै हाम्रो यो रानी दरबार चाहिँ बनेको छ पाल्पामा। अनि ठ्याक्कै खोला मुनिबाट यसरी जाँदो रहेछ, ठ्याक्कै जोडिएरै यो महलको जगबाटै के मुनिबाटै है यसरी सर्लक्क खोला जाने रहेछ। अनि सबै यहाँ चाहिँ सेतो रङले पुरै रङ रोगन गरेको भएर पुरै राम्रो देखिएछ। बाहिर त हेरियो कि कस्तो रहेछ भनेर,
अब हाम्रो पाल्पा दरबारभित्रको चाहिँ अवस्था के छ त, यहाँभित्र के रहेछ भनेर चाहिँ अब हेरौँ है। साधारणतया चाहिँ यहाँभित्र चाहिँ हामीले पुराना तामाका भाँडाहरू अनि केही देवी देवताका मूर्तिहरू चाहिँ देख्न सकिने रहेछ। गणेशजीको मूर्ति रहेछ, पुराना भाँडाकुँडाहरू अनि यिनीहरूको सङ्ग्रहालय जस्तो रहेको रहेछ यहाँभित्र चाहिँ। अनि अरू भनेको चाहिँ अब त्यही खोला किनारमा चाहिँ आनन्दको एउटा नजारा छ, बाहिर एकदम राम्रो भ्यू छ, त्यही हो।
पुरै पानी पर्ला जस्तो अँध्यारो भइरहेछ, हावा खत्रै चलिरहेछ है। अब यहाँ पाल्पा दरबार घुमेर अब कसरी फर्किने हो भन्ने कुरो छ। अब यहाँ पानी भ्यापक्कै आउला जस्तो छ।
यो चाहिँ रानी दरबारको माथिबाट देखिने दृश्य है त।
कस्तो दामी रहेछ है तर मलाई त।